Welcome to Samagra Nepal GK IQ। Samagra Nepal GK आइक्यूमा तपाई सबैहरूलाई स्वागत छ। लोकसेवा सम्बन्धी विभिन्न महत्त्वपूर्ण भिडियोहरू लिएर आउने क्रममै आज पनि म एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरूको लोकसेवा तथा प्रशिक्षक सेवाहरूको तयारी सहज र प्रभावकारी होस् भन्ने उद्देश्यले हामी तपाईहरूको लागि धेरै प्रयास पनि गर्दै आइरहेका छौँ। र तपाई सबैलाई एउटा महत्त्वपूर्ण कुरा के जानिराख्नुपर्छ कि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने मात्र किताबी नलेज भएर हुँदैन, हामीले सर्च गरेर पनि लर्न हुनुपर्छ, किनकि समसामयिकमा किताबबाट पनि केही सोध्दैन, त्यो सबै सर्चेबल टपिक्सहरूबाट राखिएको हुन्छ। त्यसैले हामी यो महत्त्वपूर्ण प्रश्न सङ्ग्रह आजबाट सुरु गर्दैछौँ। यसमा सर्चेबल टपिक्स सर्च गरेर क्वेसन्सहरू यसमा राखिएको हुन्छ। र अब हामी आफ्नो टपिकलाई स्टार्ट गर्न गइरहेका छौँ। र आज हामी महत्त्वपूर्ण प्रश्न सङ्ग्रहहरू लिएर उपस्थित भएछौँ। यसमा हाम्रो पहिलो प्रश्न रहेको छ, सानै छु बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ भन्ने कुन प्रदेशको अभियान हो? यसको सही उत्तर हुन्छ सुदूरपश्चिम। सुदूरपश्चिम प्रदेशको चाहिँ अभियान हो। नेपालको पहिलो साप्ताहिक पत्रिका कुन हो? नेपालको पहिलो साप्ताहिक पत्रिका कुन हो? गोरखापत्र। गोरखापत्र विक्रमसम्म 1958 वैशाख 14 गतेदेखि यसको स्थापना भएको थियो। प्रश्न नम्बर 3 मा छ, नरेन्द्र मोदी कहिले दोस्रो पटक प्रधानमन्त्री नियुक्त भएका हुन्? सन् 2019 मे 30। भारतीय लोकसभाको प्रथम महिला सभामुख को हुन्? भारतीय लोकसभाको पहिलो महिला सभामुख को हुन्? मीरा कुँवर। मीरा कुँवर। 850 भन्दा पुराना पेरिसको 850 वर्ष पुरानो पेरिसको गिर्जाघरमा कहिले आगो लागि भएको थियो? सन् 2019 अप्रिल 15। त्यस्तै 6 नम्बरमा रहेको छ, 2075 सालमा बारा पर्सा जिल्लामा आएको टर्नाडोको नेपाली नाम के राखिएको छ? घुम्रपात। घुम्रपात। प्रश्न नम्बर 7 मा छ, भिक्टोरिया नदी कहाँ पर्छ? भिक्टोरिया नदी कहाँ पर्छ? अस्ट्रेलियामा। त्यस्तै भिक्टोरिया ताल चाहिँ अफ्रिकामा पर्छ भन्ने भिक्टोरिया मरुभूमि चाहिँ अस्ट्रेलियामा पर्छ। जीवित सुन भनेर केलाई चिनिन्छ? अर्थात् येल्लो लिभिङ गोल्ड भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ यार्सा गुम्बा। यार्सा गुम्बा। खोल्साको सुन भनेर चिनिने नगदे बाली कुन हो? अलैँची। प्रश्न नम्बर 10 मा छ, विश्व बैंकले सन् 2019 मा प्रकाशित गरेका प्रतिवेदन अनुसार सबैभन्दा धेरै रेमिटान्स भित्र्याउने मुलुक कुन हो? भारत र नेपाल 19औं स्थानमा थिए। नासाद्वारा पहिलो पटक मङ्गल ग्रहमा सफलतापूर्वक अवतरण गरिएको रोबोटको नाम के हो? Insight lander. Insight lander रोबाट सन् 2018 नोभेम्बर 26 मा मङ्गल ग्रहमा अवतरण गरिएको थियो। प्रश्न नम्बर 12 मा छ, फर अ लिभिङ प्लानेट नारा कुन संस्थाको हो? WWF अर्थात् वर्ल्ड वाइल्डलाइफ फन्ड, विश्व वन्यजन्तु संरक्षण कोष। प्रश्न नम्बर 13 मा छ, नेपालको कुन आवधिक योजनाबाट वातावरण क्षेत्रमा रकम विनियोजन गर्न थालियो? आठौँ। नेपाल सरकार र इसिमोडको आयोजनामा हिमाल भएका देशहरूको प्रथम अन्तर्राष्ट्रिय सम्मेलन कहिले भयो? विक्रमसम्म 2068 चैत्र 23-24 गते। प्रश्न नम्बर 15 मा छ, बागमती सरसफाई अभियान कहिलेबाट सुरु भएको हो? 2070 जेठ 5 गते।
भारतको लागि पहिलो नेपाली राजदूत को हुन्? सिंह शमशेर जबरा। सिंह शमशेर जबरा। त्यस्तै प्रश्न नम्बर 17 मा छ, नेपाल र भारतबीच शान्ति तथा मैत्री सन्धि कहिले भएको थियो? 21 जुलाई 1950। दिल्ली सम्झौता कहिले भएको थियो? सन् 1951 राजा दलहरू र राणाहरूबीच। नेपाल र चीनबीच सीमा सम्बन्धी सम्झौता कहिले भएको थियो? सन् 1961। नेपाल र तिब्बतबीच कहिले युद्ध भएको थियो? सन् 1788मा। नेपाल र तिब्बतबीच केरुङ सन्धि कहिले भएको थियो? सन् 1846मा। सन् 1846 जेठमा 2 जुन 1789मा भएको थियो, तिब्बतको केरुङमा भएको थियो। त्यस्तै क्वेसन नम्बर 22मा छ, बेलायत सरकारद्वारा प्रकाशित गरिने सरकारी रिपोर्टलाई के भनिन्छ? Blue book. नेपालसँग कूटनीतिक सम्बन्ध भएको दोस्रो सार्क मुलुक कुन हो? श्रीलङ्का, जससँग सन् 1957 जुलाई 1 का दिन कूटनीतिक सम्बन्ध स्थापित भएको थियो। नेपालको शान्ति क्षेत्र प्रस्तावलाई अमेरिकाले कहिले समर्थन गरेको थियो? सन् 1963 डिसेम्बर 7 गते। संयुक्त राष्ट्र सङ्घको सदस्यताबाट हटाइएको राष्ट्र कुन हो? ताइवान। ताइवान हो। संयुक्त राष्ट्र सङ्घको पहिलो अन्तर्राष्ट्रिय वर्ष कुन हो? अफ्रिकन वर्ष सन् 1960। संयुक्त राष्ट्र सङ्घको पछिल्लो सदस्य राष्ट्र कुन हो? दक्षिण सुडान। त्यस्तै प्रश्न नम्बर 28मा छ, प्रदेश नम्बर 3 को राजधानी हेटौडा भन्ने पक्षमा कति मत थियो? 105 वटा मत थियो भने विपक्षमा 3 वटा मत रहेको थियो। त्यस्तै प्रश्न नम्बर 29मा रहेको छ, पहिचान पुरस्कार 2020 कसलाई प्रदान गरियो? खगेन्द्र सङ्ग्रौला। लैङ्गिक अन्तर सूचकाङ्क 2019 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 101औँ भन्ने 101औँ स्थानमा रहेको छ भन्ने सार्क राष्ट्रहरूमा प्रथममा चाहिँ श्रीलङ्का रहेको छ। प्रश्न नम्बर 31औँमा छ, 13औँ सागमा नेपालले जम्मा कति पदक जितेका थिए? 206 पदक। उद्योग दिवस 2076 को नारा के थियो? उद्योग र पूर्वाधार समृद्धिको आधार। हाल बेलायतमा म्याग्ना कार्टाको कति प्रति सुरक्षित रहेको छ? 4 प्रति। दुईवटा ब्रिटिस लाइब्रेरीमा, एकवटा लिङ्कन क्याथेड्रलमा भन्ने एकवटा चाहिँ सालिसबरी क्याथेड्रलमा राखिएको छ, जुन रनीमेड भन्ने ठाउँमा चाहिँ लेखिएको थियो। फलाम पगालेर विभिन्न आकृतिमा ढाल्न तरिकाको आविष्कार कसले गरे? Henry Carter. विश्वकोशको लेखक को हुन्? दिदारो। त्यस्तै क्वेसन नम्बर 36मा छ, सामाजिक सम्झौताको लेखक को हुन्? रुसो। महात्मा गान्धीले असहयोग आन्दोलन कहिले सुरु गरे? सन् 1920। महात्मा गान्धीले असहयोगको आन्दोलन चाहिँ सन् 1920मा गरेका थिए। साथीहरू, यो भिडियोको क्रममै एउटा कुरा तपाई पनि एउटा याद राख्नुहोस् कि हाम्रो च्यानलमा जति पनि भिडियोहरू छन् तिनीहरूको डिस्क्रिप्सनमा तपाई गएर हेर्नुहोला। हरेक भिडियोको डिस्क्रिप्सनमा एउटा पिडिएफको लिङ्क राखिएकै हुन्छ र त्यो पिडिएफबाट धेरै कुरा त्यस पिडिएफमा राखिएको हुन्छ। त्यस पिडिएफलाई पनि तपाईहरू डाउनलोड गरी पढ्न सक्नुहुन्छ। त्यस्तै क्वेसन नम्बर 38 मा रहेको छ, असहयोग आन्दोलन गरे बापत गान्धी कहिले पक्राउ परे? असहयोग आन्दोलन गरे बापत गान्धी कहिले पक्राउ परेका थिए? सन् 1930 मे 5। ब्रिटिस संसदले भारत र पाकिस्तानलाई छुट्टा छुट्टै राज्य घोषणाको निर्णय कहिले गरे? 16 जुलाई 1947। भारतको पहिलो संविधानको घोषणा कहिले भयो? भारतको चाहिँ पहिलो संविधानको घोषणा कहिले भयो? 26 जनवरी 1950। नेपाललाई त्रेतायुगमा के भनिन्थ्यो? तपोवन। तपोवन भने कलियुगमा मात्र नेपालको नाम चाहिँ नेपाल रहेको छ। त्यस्तै प्रश्न नम्बर 42 मा रहेको छ, महिषपाल वंशी कतिजना राजाले राज्य चलाए? यसको सही उत्तर हुन्छ 3 जना। 3 जना राजाहरू राज्य चलाएका थिए। प्रश्न नम्बर 43 मा छ, किराँतको अर्थ के हुन्छ? किराँतको अर्थ के हुन्छ? पूर्वको मान्छे। त्यस्तै प्रश्न नम्बर 44 मा रहेको छ, स्काई ल्याब भनेको के हो? स्काई ल्याब भनेको के हो? सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यान चाहिँ स्काई ल्याब हो। प्रतिनिधि सभा 2074 अनुसार प्रत्यक्षतर्फ विजय हुने महिलाको सङ्ख्या कति छन्? 6 जना। 6 जना महिलाहरू चाहिँ प्रत्यक्ष तर्फबाट विजय भएका थिए। त्यस्तै प्रतिनिधि सभा 2074 को प्रत्यक्षतर्फको मतपत्रको रङ कस्तो थियो भने हरियो थियो। प्रत्यक्षतर्फको मत चाहिँ हरियो रङको थियो। प्रश्न नम्बर 47, प्रतिनिधि सभाको पहिलो चरणमा कति जिल्लामा निर्वाचन भएको थियो? प्रतिनिधि सभाको पहिलो चरण कति जिल्लामा चाहिँ निर्वाचन भएको थियो? पहिलो चरणमा चाहिँ 32 जिल्लामा निर्वाचन भएको थियो र पहिलो चरणको चाहिँ 2074 मङ्सिर 10 गते चुनाव भएको थियो। स्थानीय तहको निर्वाचन 2074 मा गर्ने निर्णय मन्त्री परिषदबाट कहिले निर्णय भयो? स्थानीय तहको निर्वाचन 2074 मा गर्ने निर्णय चाहिँ मन्त्री परिषदबाट कहिले निर्णय भयो? 2073 फागुन 9 गते। सबैभन्दा धेरै मतदाता भएको जिल्ला कुन हो? नेपालको सबैभन्दा बढी मतदाता भएको जिल्ला कुन हो भनेर सोद्धाखेरि मोरङ हुन्छ। यसको सही उत्तर हुन्छ मोरङ। नेपालबाट राजतन्त्रको अन्त्य कहिले भयो? नेपालबाट चाहिँ राजतन्त्रको अन्त्य चाहिँ कहिले भयो? विक्रमसम्म 2068 जेठ 15 गते। विक्रमसम्म 2068 जेठ 15 गते। यही रहेको छ आजको हाम्रो प्रयास र हाम्रो प्रयास तपाईहरूलाई कसरी लागिरहेको छ प्रतिक्रिया दिन नबिर्सनुहोला र यस च्यानल मार्फत यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू पाउनको लागि यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिलिनु भएमा हामी जब भिडियो अपलोड गर्छौँ तब त्यसको नोटिफिकेसनको रूपमा तपाईलाई प्राप्त भइहाल्छ। आजको लागि यतिकै नै रहेको छ। म राम प्रजापति बिदा हुन चाहन्छु। धन्यवाद।